लैजाउँ जङ्गलतिर बाख्रा गोरु पालेका छौँ।
एकछिन एकछिन एकछिन, बटे बस है, बस्ने अघि भइहाल्छ यस्तै।
हो, म बसिसक्दैन त म त।
ल ठिक छ, एकछिन सुरु गरौँ है।
उहाँको अलि उतै उतै
ल यतै।
एकैछिन एकछिन म कुरा।
देखिन्छ कि मुख देखिन्न।
दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार। मेरो नाम हो रतन बुढा। अहिले म बाँके जिल्लाको बैजनाथ गाउँपालिकाको हाट बजारमा छु है, बानियाबारमा छु म। अनि यो ठाउँमा आइसकेपछि हामीसँग हुनुहुन्छ, मैले त चिनिसकेको छु, हजुरले पनि सायद चिनिसक्नुभयो होला। अनि तिनजना हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ यता, म बिस्तारै परिचय लिन्छु। अनि हाम्रो अहिले ठाडी भाका गीत गाउनको लागि यो भिडियो रेकर्ड हुँदैछ। तर उहाँले के कस्तो गाउनुहुन्छ र उहाँको घर कुन ठाउँ हो अनि म उहाँलाई सोध्न चाहन्छु। तर उहाँको ठाडी भाका
उहाँले यतै फर्किकन यतै यता यता।
हेरिसकेपछि हजुरहरूले लाइक कमेन्ट भने गर्न नभुलिनु होला। ल म एकछिन परिचयतर्फ लागेँ। बहिनी हजुरको परिचय भनिदिनु न।
मेरो घर कालीकोट हो, अनि मदन चोक बस्छु सपना शाही, अनि यहाँको सदस्य बानियाबार देउडा।
तपाईँले यतै यतै घाँस चुट्ने बेला यतै यतै हेरेर चुट्नु होला,
अनि ल ठिक छ, thank you बहिनी।
कुडो मुख जान्छ के।
उहाँको घर कालीकोट अनि हाल बसाइ बाँके जिल्लाको कोलपुर नजिकै भनिसक्नुभयो। के अरे शुभ नाम हजुरको?
सपना शाही।
सपना शाही हुनुहुन्छ भने उहाँ देउडा खेलाडी पनि हो भने उहाँले चाहिँ अहिले ठाडी भाका गाउनुहुनेछ। अनि यतातिर लागे उता बहिनीको नाम भनिदिनु न, हामी बसिसकेपछि सबैको परिचय दिउँ। हजुरको नाम भन्नु।
मेरो नाम कलश शाही, घर मुगु, बसे मदन चोक।
ए धन्यवाद, हाम्रो रतन बिसी युट्युब च्यानलमा हजुर पनि उपस्थित भइदिनु भएकोमा। अनि दिदी नमस्ते हजुर।
नमस्ते।
अनि हजुरको पनि यसो परिचय भनिदिनु।
घाँस।
अनि हजुरलाई सबै मान्छेले देखिराख्नु भएको छ, उता देखाउनु।
यता यता बोल्ने बेला अलि रोकेर यतै बोल्नु न, यतैतिर।
हजुरलाई सबै हजुरको आफन्तहरू विदेशमा हुनुहुन्छ होला है, अनि इन्डियातिर हुनुहुन्छ होला,
यहाँ जोडे जनारी बस्नु न दिदी, यता यता।
कोही पहाडतिर हुनुहुन्छ होला, हजुरको भिडियो हेरिराख्नु भएको छ। हजुरको शुभ नाम भनिदिनु त।
रोटी आउनु के
मेरो नाम तिलोत्तमा शाही, मेरो घर मुगु हो, स्वरूप नाथरको पर्छ, यहाँ मदन चोक बस्दछु।
ए मुगु भने भएको त मदन चोक नै हो।
ए यता मदन चोकतिर बस्नुहुन्छ, यता देउडा हेर्न आउनुभयो दिदी?
हामी देउडा हेर्न आएको। हजुर, देउडा हेर्ने, घाँस काट्ने बाख्रालाई।
ए अनि के छ, घरमा बाख्रा पाल्नु भएको छ हजुरले?
हजुर, बाख्रा पालेको छु।
ए कतिवटा बाख्रा छन्?
मेरो 4 छन्।
ठिक छ, त्यसो भने हजुर ठाडी भाका गीत गाउनुहुन्छ भन्ने पनि हामीले सुनेका छौँ। अब धेरै हामी गन्थन मन्थन गर्न लाग्दैनौँ। अब एकैचोटि अनि कति कुरा गरिराख्या होलान् भनेर तपाईँहरूले पनि सोचिराख्नु भयो होला। अब उहाँ हाम्रो सपना बहिनीले गीत गाउँदै हुनुहुन्छ, कस्तो गाउनुहुन्छ हजुरहरूले सुन्न नभुलिनु होला। यो भिडियो हेरिसकेपछि अन्तिमसम्म हेर्नुहोला र लाइक कमेन्ट पनि गर्नुहोला। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, म फलाना ठाउँदेखि हेर्दैछु भनेर कमेन्ट बक्समा लेख्न पनि नभुलिनु होला है। ल बहिनी सुरु गरौँ त, कस्तो छ हजुरको? धेरै मान्छेले सुन्नको लागि आतुर भइसक्नु भएको छ।
भोलि
म बस्छु नि।
मलाई दियो हे मनी क्या डोलियो या डेटा साल फेरि दाउ पाक्या मेली खान या गई गयो सुवाको बगल हे बेउ ज्याली खान या सपना मिका कुलौ हे बादल घेरिँदैन या वैशाख बैयालो चल्दो हे बादल घेरिँदैन या वैशाख गई फोरै चल्दो ए भाग्य फेरिँदैन या साल समय फेरिँदैछन्। हे भाग्य फेरिँदैन या साल समय फेरिँदैछन्। हे मानिसको परानी या कर पातको पानी हे मानिसको परानी।
सानी
फेरि बस्नु नगर्नुहोस्।
छोरानी पैरानी छु
यति अरू काटे त एक हाल
काट्दिनँ अरे।
कति राम्रो गीत गाउनुभयो हाम्रो सपना बहिनीले, कति राम्रो गीत गाउनुभएछ। अनि उतातिर हुनुहुन्छ कलसा बहिनी, अनि उहाँलाई हतार छ एकचोटि गीत गाउने बेला पनि, अनि घरमा बाख्रा रहेछन्, अनि घाँस काट्नको लागि अनि हतार हतारमा हुनुहुन्छ। यता हाम्रो दिदीहरूले पनि घाँस काटिराख्नु भएको छ। अनि हजुरहरू भने कुन ठाउँदेखि हेर्नु भएको छ, लाइक कमेन्ट सेयर गरिदिनु होला। हजुरलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया पनि दिन नभुल्नु होला है। अनि सपना बहिनी, म हजुरलाई के सोध्न चाहन्छु भने हजुरलाई अहिले यो तपाईँको जुन गाएको भिडियो छ धेरै मान्छेले हेरिराख्नु भएको छ, अनि यहाँबाट धेरै दर्शकले हेरिराख्नु भएको छ, उहाँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ एकचोटि हजुर?
दर्शकलाई नमस्ते छ। सबैजनाले मेरो भिडियो हेरेर लाइक गरिदिनु होला। विदेशमा बसेको पहाडतिर सबै दिदी बहिनी दाजुभाइ मेरो भिडियो हेरेर लाइक गरिदिनु होला। यति भन्दै म
ए thank you. अनि रतन बिसी युट्युब च्यानलमा गएर
रतन बिसीको च्यानलमा गएर सबै दिदी बहिनी दाजुभाइ विदेश इन्डिया हुने सबै पहाडतिर हुनेले भिडियो हेरिदिनु होला दाइको भिडियोमा गएर।
सम्पूर्णले हेरिदिनु होला भनेर भन्नुभएको छ। अनि बहिनी कलसा बहिनीसँग म एकैचोटि म सोध्न मन लाग्यो, हजुरको घरमा बाख्रा कतिवटा पाल्नु भएको छ?
के आउँदैन मलाई त्यही भन्ने। दुईटा।
ए दुईवटा छ। ए आज ठ्याक्कै डेउडा हेर्न आएको कि घाँस काट्न आएको?
हो, देउडे नआएको, देउडे लाग्दैन घाँस काट्नलाई।
ए अनि डेउडा हेर्न आएको बेला अनि घाँस भेटाएपछि घाँस पनि लैजाउँ भन्ने भयो है। ठिक छ, हामी किसानको छोराछोरी हो अनि कृषि प्रधान देश पनि हो हाम्रो नेपाल।
लैजाऊ।
हामीले काम गरेर खानुपर्छ। अनि दिदी र बहिनीले काम गरिराख्नु भएको छ। अनि यतातिर हामीसँग जोडिनु भएको छ, मैले त चिनि नै सकेको छु उहाँलाई। अनि हजुरको परिचय पनि पाउनु यसो आफ्नो।
मेरो घर अछाम हो।
हजुर,
म यहाँ भाटभटेनी नजिकै कारकादु बस्छु।
नेपालगञ्ज बाँकेको भाटभटेनी नजिक हुनुहुन्छ अहिले।
बाँकेको भाटभटेनी नजिकै न 18 नम्बर वडामा बस्छु।
अनि अहिले बानियाबारमा किन आएको त यता?
के हजुरले कहाँ यस्तो हुन्छ भनेर रतन बिसी युट्युब च्यानलमा हेरिराखेका थिएँ। त्यो रतन बिसीको ऊ देखौँ भनेर यहाँ शनिबार शनिबार मेला लाग्छ।
ए
त्यो मेला लाग्छ भनेर हेरौँ भनेर आएको। यो बानीबार
ए त्यसो भने सबैजना आउनु होला है, प्रत्येक शनिबारमा यहाँ मेला रमाइलो हुने रहेछ नि त फेरि।
बैद्यनाथ। हुन्छ हुन्छ, ल ओके छ है, हुन्छ ल ल सबैजना आउनु होला।
ल सबैजना आउनु होला भनेर भन्नुभयो हो हजुरले।
ल ल मैले भन्नु त भनिरहेको छु अझै पनि। ल हुन्छ, ल ओके, ल ल ल।
धन्यवाद, thank you, welcome छ मेरो रतन बिसी युट्युब च्यानलमा। ल हुन्छ, यत्तिकैमा सम्पूर्णले लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै म पनि बिदा हुन्छु रतन बिसी युट्युब च्यानलबाट। होस् त, धन्यवाद।